सरकारी खर्चका जुन ससाना काम हुन्छ त्यसको रोजगारीमा के योगदान हुन्छ हैन, त्यसको उद्देश्य के हुनुपर्छ भन्ने सन्दर्भमा यसको मुख्य उद्देश्य भनेको सर्वसाधारण जनताको जीवनस्तरमा सुधार गर्नु नै हो र जसको मार्फतबाट हामीले नेपालको अथवा देशको अर्थतन्त्र विकास गर्नु अथवा समग्रमा भन्नुपर्दा राष्ट्रिय विकासमा सहयोग प्रदान गर्नुपर्ने लक्ष्य हुनुपर्छ जस्तो मलाई लाग्छ। र यसको माध्यमबाट हामीले चाहिँ असहाय अथवा विपन्न व्यक्तिहरूलाई सामाजिक र आर्थिक सहायता प्रदान गर्ने र समग्रमा देशको अवस्था सुधार गर्ने किसिमका हामीहरूले कार्यक्रम बनाएर अगाडि बढ्नुपर्छ र यसै मार्फतबाट हामीले चाहिँ रोजगारी सिर्जना गर्नतर्फ ध्यान दिनुपर्छ जस्तो लाग्छ। जस्तै उदाहरणको रूपमा हामीले शिक्षाको क्षेत्रमा
मैले सञ्जीव सर एकचोटि।
अनि त्यसै भएर हामीले उदाहरणको रूपमा शिक्षा क्षेत्रलाई, स्वास्थ्य सेक्टरलाई अथवा पूर्वाधार विकासको सेक्टरलाई, जल विकासको सेक्टरलाई अथवा अहिले ग्रिन इकोनोमीको कुरा चलेको छ, कृषि विकासहरू सम्बन्धी अथवा रोजगारी सिर्जना अथवा भनौँ न उत्पादनलाई, उत्पादनमूलक योजनाहरूलाई, कार्यक्रमहरूलाई कसरी प्रोत्साहन गर्ने जस्ता कार्यहरूलाई कार्यक्रम बनाएर हामीले चाहिँ यसलाई सरकारी खर्चको माध्यमबाट व्यवस्थित गर्न खोज्यो भने यसले पक्कै पनि रोजगारी सिर्जनामा योगदान गर्ने काम चाहिँ गर्छ। जसको माध्यमबाट यी क्षेत्रहरूको ससाना कामहरू गर्दाखेरि हामीले समाजका सबै व्यक्तिहरूलाई लाभ अथवा फाइदा पुग्ने पक्कै पनि हुन्छ, जसले हाम्रो सामाजिक, आर्थिक, सांस्कृतिक र रोजगारी सिर्जनाका लागि महत्त्वपूर्ण कामहरूमा समेत सहयोग गर्ने कार्य गर्दछ। र यसले गर्दा चाहिँ यस्ता सरकारी लगानीहरूले गर्दा सर्वसाधारणहरूको जीवनस्तरमा उन्नति ल्याउने, उसको प्रगति गराउँछ र समग्रमा देशको समृद्धिमा चाहिँ महत्त्वपूर्ण योगदान गर्ने काम चाहिँ यसले गर्छ। र यति मात्र होइन कि यसले यस्ता सासाना सार्वजनिक ससाना कामहरूले गर्दा तत्कालीन समस्याहरूको जो विपन्न वर्ग छ, जसको हुने खानेसम्म पहुँच छैन, जसको केही छैन, तिनीहरूको तत्कालीन समस्याहरूको समाधान गर्ने कार्य पनि यसले सहयोग पुर्याउने गर्दछ। र यसले यति मात्र होइन, यसको साथसाथै रोजगारीको अवसरमा पनि पहुँच हुने क्षमताको विकास गराउँछ र फलतः उसले नेपालको अर्थतन्त्रमा नै सहयोग गर्ने काम चाहिँ गर्दछ। र यी सरकारी ससाना सरकारी कामहरूले गर्दा रोजगारीका विभिन्न अवसरहरू समेत प्रदान गर्ने गर्दछ। जस्तै उदाहरणको रूपमा हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका योजनाहरूले पनि लिन सक्छौँ। ती पनि साना कामहरूको मार्फतबाट कति धेरै विपन्न बेरोजगार व्यक्तिहरूको घरमा चुलो जलाउने काम गरेको छ, उसको छोराछोरीहरूलाई स्कुल पठाउने काम गरेको छ, जसले गर्दाखेरि एउटा क्यास ट्रान्सफर भएको छ, एउटा कम्युनिटीमा विपन्न वर्गको घरमा एउटा क्यास ट्रान्सफर भएको छ। एउटा इक्जाम्पलको रूपमा हामी त्यसले अहिले लिन सक्छौँ। विभिन्न उत्पादनमूलक कार्यक्रमहरूलाई पनि हामीले यसलाई लिएर हामी अगाडि बढ्न सक्छौँ, हेर्न सक्छौँ विपन्न वर्गहरूको कसरी यसले चाहिँ जीवनयापनमा सुधार ल्याएको अवस्था छ, कसरी क्यास ट्रान्सफर गरेको अवस्था छ, रोजगारीमा कसरी सहयोग गरेको अवस्था छ, समाजको आर्थिक र सामाजिक रूपान्तरणमा कसरी सहयोग गरेको छ भने हामीले बनाउने पोलिसीहरूमा पनि यी किसिमका रोजगारी सिर्जना गर्ने किसिमका कार्यक्रमहरू बनाएर अगाडि गयो भने यसले चाहिँ पक्कै पनि नागरिकको जीवन स्तरमा एकदम ठुलो अहम भूमिका खेल्छ। र यसले समग्रमा भन्नुपर्दा नेपालको अहिले जुन खस्किँदै गरेको अर्थतन्त्र छ अथवा आर्थिक अवस्था छ, त्यसमा पनि यसले ठुलो भूमिका खेल्ने विश्वास चाहिँ रहेको छ। अर्को कुरा, यो सार्वजनिक वित्तीय क्रियाकलापले नागरिकको आर्थिक गतिविधिमा कसरी योगदान पुर्याउन सक्छ भन्दाखेरि त्यसमा हामीले उत्पादनमूलक कार्यक्रमहरू, उत्पादनमूलक काम अथवा सेवाका लागि आवश्यक लगानी प्रदान गर्नुपर्दछ, जसले गर्दा नयाँ व्यवसायहरूको स्थापना गर्ने काममा अथवा भएको व्यवसायहरूलाई विकास गर्नेतिर यसले एकदम ठुलो मद्दत गर्ने काम चाहिँ गर्छ। अब त्यस्तै चाहिँ हामीले बोल्नु पर्दाखेरि वित्तीय क्रियाकलापहरूले एउटा ऋण प्रदान गर्दाखेरि, यसले ऋण प्रदान गर्दाखेरि भनौँ न वित्तीय संस्थाहरूले एउटा वाणिज्यिक हिसाबले अथवा व्यापारिक हिसाबले अथवा औद्योगिक हिसाबले अथवा वित्तीय आवश्यकता परिपूर्ति गर्नका लागि हामीले ऋण प्रदान गर्नुपर्दछ, जसले गर्दा व्यावसायिक गतिविधिहरूमा वृद्धि र विकासमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने चाहिँ अपेक्षा चाहिँ गर्न सकिन्छ। यति मात्र होइन कि यसले लगानीको संरक्षण पनि गर्ने काम गर्छ। जस्तै सार्वजनिक वित्तीय संस्थाहरूले लगानीको संरक्षणको एउटा वातावरण बनाइदिइहाल्यो भने आम पब्लिकले अथवा आम जनमानसले, सर्वसाधारण जनताले आफ्नो लगानीलाई आर्थिक सुरक्षाको दृष्टिकोणले त्यसले लगानी गर्छ र त्यसको लगानी चाहिँ खेर जाँदैन भने त्यसको जिम्मेवारी चाहिँ सरकारले अथवा भनौँ न राज्यले दियो भने यसले पनि रोजगारीमा ठुलो योगदान गर्ने काम गर्दछ। यसको सँगसँगै वित्तीय सहायताको मार्फतबाट पनि हामीले आर्थिक अथवा वित्तीय सहायता प्रदान गर्यो भने गरिब वर्गका, विपन्न वर्गका अथवा असमर्थ वर्गका अथवा अन्य हामी कामका खोजीमा रहेका व्यक्तिहरूले जुन सङ्घर्ष गर्दै गरेको अवस्था छ, तिनीहरूले पनि आफ्नो रोजगारी प्राप्त गरेर समृद्धिको लागि चाहिँ र देशको अर्थतन्त्रको विकासमा चाहिँ उसले चाहिँ पक्कै पनि काम गर्ने हो जस्तो लाग्छ। अर्को, यसले चाहिँ बजारको विकासमा पनि ठुलो सहयोग गर्ने गर्छ। हामीले उत्पादन गर्ने कार्य, उत्पादन गर्ने, हामी जति पनि उत्पादनमूलक कामहरू गर्छौँ, उत्पादन हुन्छ, त्यसले एकदम बजारको विकास भएन भने, बजारको विकास गराइदिनु पर्यो भने त्यसले पनि आर्थिक उन्नतिमा यसले सघाउने काम गर्दछ र यसले उत्पादनमा वृद्धि गर्छ। सँगसँगै यति मात्र होइन कि सँगसँगै रोजगारीका अवसरहरू पनि प्रदान गर्छ र जुन अहिले वैदेशिक रोजगारीमाथि हाम्रो जुन ओभरलोड, ओभरचाप परेको छ, ती रोजगारीहरूका मार्फतबाट आन्तरिक रोजगारीको पनि सिर्जना हुन्छ र रोजगारको प्रवर्धनमा पनि पक्कै सहयोग गर्ने काम चाहिँ गर्छ। अर्को, यो हामीले चाहिँ वित्तीय मार्फतबाट लगानी सल्लाह सुझाव दियो भने लगानीकर्ताहरूलाई लगानीका विभिन्न अवसरहरूको बारेमा, विभिन्न विकल्पहरूको बारेमा लगानी सल्लाह गर्यो भने त्यसले पनि हामीलाई उत्पादनमूलक काममा अथवा रोजगारमूलक क्रियाकलापहरूमा चाहिँ सकारात्मक परिणामहरू प्राप्त गर्न सकिन्छ। अथवा वित्तीय संस्थाहरूले नागरिकको राजस्व वितरणमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने काम गर्दछ। नागरिकको आर्थिक गतिविधिको समान अथवा न्यायोचित र वित्तीय स्थितिमा सुनिश्चितता प्रदान गर्ने काम पनि यसले चाहिँ गर्ने गर्दछ। यसको साथै यति मात्र होइन कि वित्तीय संस्थाहरूले समुदायलाई पनि आर्थिक सेवाहरू प्रदान गर्यो भने समुदायको विकास र स्थानीय अर्थतन्त्रको मजबुतीमा चाहिँ यसले ठुलो सहयोग गर्छ र समग्रमा यसले चाहिँ समाजको, हाम्रो देशको अर्थतन्त्र मजबुत गराउने, रोजगारीको जुन अहिले देखिएको कमीहरू छ त्यसले चाहिँ पूर्ण गराउनतिर चाहिँ यसले चाहिँ सहयोग गर्छ। अब साना परिमाणमा रहने सरकारी खर्चहरूलाई रोजगार अभिवृद्धिसँगको कुरा गर्दाखेरि कसरी यसलाई हामीले स्थापना गर्ने उपायहरूको बारेमा हामीले रोजगारमुखी कार्यक्रमहरू अथवा रोजगारी सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्यो भने यसले चाहिँ सरकारले रोजगारी सिर्जना गर्न सक्ने अथवा रोजगार प्रवर्धन हुने योजनाहरू तथा कार्यक्रमहरू सञ्चालन गर्न सक्छ, जसले गर्दा रोजगारीका अधिक अवसरहरू सिर्जना गर्ने चाहिँ एउटा हाम्रो अगाडि चाहिँ अपर्च्युनिटी हुन सक्छ र जसको माध्यमबाट हामी रोजगारी सिर्जना गर्न सकिन्छौँ। अर्को चाहिँ यसले हामीले सामाजिक सामुदायिक विकास कार्यक्रमहरू गर्न सक्छ। सरकारले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नका लागि अथवा स्थानीय तह अन्तर्गतका रोजगारी सिर्जना गर्नका लागि नागरिकहरूको जीवनस्तरमा विकास गर्ने कार्यक्रमहरू अन्तर्गत रोजगारीका विभिन्न अवसरहरू चाहिँ प्रदान गर्न सक्छ। जस्तै उदाहरणको रूपमा हामी यसलाई युवाको लागि रोजगारी जस्तै जनता रोजगार कार्यक्रम हामी ल्याउन सक्छौँ अथवा समग्र रोजगारीलाई र वित्तीय हाम्रो खर्चलाई, सरकारी खर्चलाई हामीले व्यवस्थित गरेर रोजगारमूलक कार्यक्रमहरू हामीले सञ्चालन गर्न सकिन्छ। रोजगार अभिवृद्धि सम्बन्धी कार्यक्रमहरूको माध्यमबाट हामीले नागरिकलाई रोजगारीका अवसर प्रदान गर्न सक्नुपर्दछ। हामीले यति मात्र होइन कि सार्वजनिक निजी साझेदारीको मार्फतबाट पनि हामीले विभिन्न परियोजनाहरूमा लगानी गर्न सकिन्छ, जसले गर्दा नयाँ नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ र यसले बेरोजगारीको समस्याले पनि समाधान गर्न सक्छ। यसको हामीले सिप विकास सम्बन्धी क्रियाकलापहरूमा पनि हामीले चाहिँ सञ्चालन गरेर युवाहरूलाई दक्ष जनशक्तिको रूपमा तयार गरेर रोजगारीका अवसरमा प्रवेश गर्न सहयोग प्रदान गर्न सक्नुपर्दछ र यसले निजी क्षेत्रको आवश्यकता अनुसारको कामको अनुसरण गर्न पनि सहयोग गर्छ जस्तो मलाई लाग्छ। अर्को हामीले रोजगारीसँग जोड्ने कुरा गर्दाखेरि कृषि विकास सम्बन्धीको पनि हामीले लगानी गर्न सक्छौँ, जसले गर्दा कृषिमा आबद्ध जनसङ्ख्याहरूको गरिबी न्यूनीकरण, आर्थिक स्वावलम्बन अथवा अर्थतन्त्र सुदृढीकरणको कुराहरू अथवा कृषिमा जुन अहिले एउटा ग्रिन इकोनोमीको कुरा छ, हरित अर्थतन्त्रको कुरा छ, त्यो हरित अर्थतन्त्रमा पनि हामी रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छौँ। कृषिमा हामी आत्मनिर्भर हुन सक्छौँ, कृषिको उत्पादनलाई हामी बढावा दिन सक्छौँ, कृषिमै हामी स्वरोजगार हुने वातावरण पनि तयार गर्न सक्छौँ। त्यस्तै सरकारले प्राविधिक तथा सार्वजनिक सेवाहरूको विकास पनि गरेर रोजगारीका अवसरहरू सिर्जना गर्न सक्नुपर्दछ। उदाहरणको लागि हामीले शिक्षा, स्वास्थ्य, जलविद्युत, निर्माण सेक्टर अथवा अरू पूर्वाधारहरूका सेक्टरमा नयाँ नयाँ रोजगारीका, सूचना प्रविधिको क्षेत्रमा नयाँ नयाँ रोजगारीका अवसरहरू प्रदान गर्न सकिन्छ। सँगसँगै हामीले उद्योग वाणिज्य क्षेत्रमा पनि विकास नीतिहरू, कार्यक्रमहरू सञ्चालन गरेर सार्वजनिक खर्च मार्फतबाट हामीले रोजगारी सिर्जना गरेर देशको अहिलेको विद्यमान अवस्थामा सुधार ल्याउन सकिन्छ। यति मात्रै होइन, अब हामीले लघु उद्यमी अथवा स्थानीय विकासको हिसाबले पनि हामीले विभिन्न स्थानीय स्रोत साधनहरूलाई अधिकतम परिचालन गरेर पनि विभिन्न किसिमका उद्यम विकासहरूको प्रोत्साहन गर्न सकिन्छ, जसले गर्दा स्थानीय स्तरमै रोजगारीका एकदम अपूर्ण अवसरहरू, पूर्ण अवसरहरूलाई हामीले परिपूर्ति गर्न सक्छौँ, स्वरोजगारका सम्भावनाहरूले बढाउन सकिन्छ र परिणामस्वरूप स्थानीय स्तरमा उत्पादनमा पनि बढोत्तरी हुने सम्भावना हुन्छ र देशको हामीले परनिर्भरतामा कमी पनि ल्याउनेछ, पक्कै पनि यसले कमी ल्याउन सहयोग गर्नेछ। अर्को चाहिँ साना उद्यमीहरूको लागि हामीले वित्तीय सहायता जस्ता कार्यक्रमहरू ल्याएर सञ्चालन गर्यो भने त्यसले पनि वित्तीय सहायता जस्तै अब हामीले सार्वजनिक ऋण अथवा सस्तो ऋण अनुदानको रूपमा हामीले उपलब्ध गरायो भने यसले पक्कै पनि नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्न अथवा विद्यमान रोजगारीको जुन सङ्ख्याहरू छ त्यसमा पनि वृद्धि गुणात्मक रूपमा यसले वृद्धिको सङ्ख्या ल्याउँछ र ससाना उद्यमीहरूको लागि चाहिँ यसले चाहिँ एउटा ठुलो अपर्च्युनिटीको रूपमा रहन्छ र यसले स्वरोजगारलाई चाहिँ प्रवर्धन गर्ने काम गर्छ। अब अथवा भनौँ उद्यमशीलता तथा उत्पादक बढाउने किसिमको कार्यक्रमलाई पनि हामीले प्रोत्साहन गरेर त्यस्ता किसिमका नीति तथा कार्यक्रमहरू ल्याएर त्यस्ता बजेटहरूको मार्फतबाट कार्यक्रमहरू सञ्चालन गरेर देशमा स्थानीय स्तरमा नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्ने अथवा स्वरोजगारीले पनि हामीले प्रोत्साहन गर्न सकिन्छ। उत्पादन सुधारका क्रियाकलापहरू पनि हामीले सञ्चालन गरेर देशभित्र रहेको जुन अहिलेको अवस्था छ त्यसमा पनि उत्पादन पनि वृद्धि गर्ने, सँगसँगै रोजगारी पनि सिर्जना गर्ने र वैदेशिक रोजगारीको चापलाई पनि हामीले घटाउन सकिन्छ। र थप नयाँ नयाँ सेक्टरहरूमा चाहिँ हामीले अध्ययन अनुसन्धान गरेर कुन सेक्टरमा हामीले लगानी गऱ्यो भने त्यो लगानीमा अधिकभन्दा अधिक हामीले प्रतिफल प्राप्त हुन सकिन्छ, रोजगारी चाहिँ सिर्जना गर्न सकिन्छ, रोजगार प्रवर्धनमा सहयोग गर्छ। त्यस्ता नीतिहरूमा हामीले तथ्य र तथ्याङ्कमा आधारित अध्ययन अनुसन्धानको मार्फतबाट हामीले नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नयाँ क्षेत्रहरूको पहिचान गरेर पनि हामीले रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ। अब सार्वजनिक खर्चलाई हामीले उत्पादक बनाउनका लागि विभिन्न किसिमका हामीले स्किमहरू, विभिन्न किसिमका हामीले सेवाहरू चाहिँ प्रवाह गर्न सकिन्छ। जस्तै अब एउटा सरकारी ऋण भयो, अनुदानको रूपमा भयो, हामीले सस्तो ऋणमा अनुदानमा यसरी कार्यक्रमहरू प्रवाह गऱ्यौँ। जस्तै अहिलेको युवा स्वरोजगार कोषले जुन ऋण लगानीको कुरा गरेको छ त्यो सीमित माध्यमबाट छ, त्यसलाई खुकुलो बनाएर हामीले एकदम स्पेसिफिक रूपमा रोजगारी सिर्जना गर्ने हिसाबले अथवा स्वरोजगारीलाई प्रवर्धन गर्ने खालले हामीले त्यसलाई एकदम स्थानीय स्तरसम्म लगेर जनता जनतासम्म लगेर काम गऱ्यो भने यसले पनि उत्पादनमा वृद्धि गर्छ, रोजगारीको वृद्धि हुन्छ अथवा स्वरोजगारमा पनि यसले पक्कै पनि स्वरोजगारले प्रोत्साहन गर्छ र नयाँ नयाँ काममा अथवा उद्यममा लगानी गर्न सक्ने यसले वातावरण चाहिँ सिर्जना गर्दछ। अथवा हामीले अहिलेको अवस्था हेर्दाखेरि सरकारी कोष, एउटा यस्तो सरकारी कोषको स्थापना पनि गर्न सकिन्छ जहाँबाट सरकारले उत्पादनमूलक कामहरूका लागि विशेष रूपमा ऋण लगानी अथवा वित्तीय सहायता, वित्तीय साक्षरताको कुराहरू, बजार लिङ्केजको कुराहरू, वित्तीय सहायताको कुराहरू, नयाँ नयाँ बजारको विकासको कुराहरू गर्ने कामहरू चाहिँ गर्नुपर्दछ। र अन्तमा चाहिँ हामीले अब त्यसरी सोच्नु पर्दाखेरि रोजगार मैत्री लगानीको हिसाबले अथवा भनौँ इम्प्लोइमेन्ट इन्सेन्टिभ इन्भेस्टमेन्टको हिसाबले हामीले चाहिँ लगानी गर्नुपर्दछ। हामीले जुनसुकै कुरा ससाना आयोजनाहरू, कार्यक्रमहरू सञ्चालन अथवा कामहरू गर्दाखेरि हामीले रोजगारीलाई मात्र अगाडि राखेर यसले रोजगार सिर्जना गर्न सक्छ भनेर हामीले गर्न सक्यो भने रोजगारी सिर्जना मात्र गर्दैन, त्यो रोजगारी पछाडिको इन्कमले गरिब विपन्न वर्गहरूको अवस्था एकदम बलियो हुन्छ, त्यसले सुदृढ हुन्छ र त्यसको इम्प्याक्ट चाहिँ हामीले उसको शिक्षा, स्वास्थ्य, उसको पारिवारिक शिक्षाको इन्डिकेटरमा, उसको स्वास्थ्यको इन्डिकेटरमा, उसको जीवन स्तरको इन्डिकेटरमा, विभिन्न इन्डिकेटरहरूमा हामीले चाहिँ सकारात्मक हिसाबले चाहिँ त्यो परिवर्तन भएको देख्न सक्छौँ। तर त्यो भएन भने फेरि त्यसको नकारात्मक प्रभावहरू पनि त्यत्तिकै देख्न सकिन्छ। शिक्षा र स्वास्थ्यमा अथवा अरू इन्डिकेटर, जीवनस्तरको अरू इन्डिकेटरहरूमा हामीले जतिसुकै लगानी गरे पनि रोजगार मैत्री चाहिँ भएन भने त्यसले चाहिँ नकारात्मक प्रभाव पार्न सक्छ भनेर अब हामीले बनाउने नीति तथा कार्यक्रमहरू अथवा हाम्रा योजनाहरू चाहिँ रोजगारीमुखी चाहिँ बनायो भने चाहिँ एकदम यसले इम्प्याक्टफुल हुन्छ, यसले चाहिँ प्रभाव, सकारात्मक प्रभाव पार्छ र यसले जनमानसमा सर्वसाधारण जनताहरूको जीवनस्तरमा सुधार गर्न चाहिँ एकदम सकारात्मक रूपमा यसले सहयोग गर्छ जस्तो लाग्छ सर।
हस्, धेरै धेरै धन्यवाद सन्दीप सर। सन्दीप सरले धेरै कुराहरू भन्नुभएको छ। अहिले हामी रिभ्यूको क्रममा पनि त्यसलाई चर्चा गर्नेछौँ। मूलतः सरले अहिले यहाँ रोजगारीका विभिन्न पाटोहरू र त्यस्तो रोजगारीका विभिन्न पाटोहरूलाई प्रवर्धन गर्नका लागि सार्वजनिक लगानीले अथवा सार्वजनिक खर्चले कसरी योगदान दिन्छ भन्ने सन्दर्भलाई राखेर र त्यसका सम्भावित क्षेत्रहरू के कस्ता हुन्छन्, हामीले गर्ने कामहरू कस्ता हुन्छन् भनेर आफ्ना विषयवस्तुहरू राखिदिनु भयो। अरू थप विषयवस्तुहरू अहिले हामी पछि फेरि छलफलका क्रममा रहनेछौँ। यो प्रस्तुतिका लागि र आफ्ना भनाइका लागि अहिले सन्दीप सरलाई एकदम आभार व्यक्त गर्दछु। साथै अब सर छलफलमा रहिराख्नुहोला, हामी अन्तिमसम्म यसका।